देउता चाहिँ यही रुखको मुनि बस्नुहुन्छ है। हेर्नु, मन्दिर बनाइदिनु भएको छ तर पनि मन्दिरमा बस्नु हुँदैन, यो रुखको मुनि बस्नुहुन्छ। हेर्नु किर्कीहरू। हेलो एभ्रिवान, नमस्ते सबजना गोर्लाची, welcome and welcome back to my channel Krisha mom vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ र म पनि सन्चै छु भनेर आशा साथमा न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ र फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। अनि आजको ब्लग रहेको छ साथीहरू, हामी चाहिँ देवीथान गइरहेछौँ। हुन त भोलि हो 29 गते, तर आज नै 28 गते हामी गइरहेछौँ। किन यस्तो घाममा, ओ my God, यति घाम छ, त्यही भएर एक दिन अगाडि नै गइरहेको छु, अलि शान्तले घुम्न पाउँछु, उतो गर्न पाउँछु भनेर। अनि तपाईँहरू चाहिँ कन्टिन्यू ब्लग हेर्दै गर्नुला, म कन्टिन्यू गर्नेछु। र आज एक दिन अगाडि आज को को जानु हुँदैछ कमेन्ट गर्नुला। एक दिन अगाडि आज हामी जाँदैछौँ, त्यही पनि आज पनि यति मान्छे गइरहेछ होला, ओ my God, कुरै छोड्नु। भोलि त बलिको त बक्राको बलि को को बन्छ भोलि त थाहा छैन। गर्मीमा भोलि मान्छेहरू पनि कति बेहोस हुन्छ, को फेन्ट हुन्छ त्यो थाहा छैन। यति गर्मी छ। हाम्रो मौसी, मेरो सासू मम्मीको सबभन्दा कान्छी बहिनी देवीथानभन्दा यता बरेर बोर्ना भन्ने गाउँमा छ नि त, नजिकै। मौसी घरबाट देवीथान जानलाई 2 मिनट लाग्छ। मान्छेहरू हाम्रो मौसीकै घरको अगाडिबाट जान्छ, उताबाट 3-4वटा बाटो छ, त्यही भएर सजिलो हुन्छ भनेर आज हामी गइरहेछौँ। मौसीको घरमा पनि एउटा बोका चढाउनुहुन्छ। अनि मौसीको हाम्रो घरमा जुन मौसी बस्नुहुन्छ, किर्ते मौसी, मेरो ब्लगमा आइराख्नुहुन्छ, त्यो मौसीको पनि भाकल छ एउटा नि, नानी गामबाट पनि एउटा पठाइराख्नु भएको छ मामालयबाट। हामी नानी गाम भन्छ नि त, अनि एउटा दुईवटा हुन्छ। अनि तपाईँहरू चाहिँ अब को को जानुहुँदैछ र को को आउनुहुन्छ मेला कमेन्ट गर्नुला साथीहरू। आज त हामी गइरहेछौँ, अब गयौँ, अब रेडी हुनलाई। म मौसी र बाबु चाहिँ आज गइरहेछौँ, अब भोलि चाहिँ गोल्डोहरू आउनुहुन्छ, भोलि बोका सोका लिएर। अनि आजको मेला कस्तो छ, आज चाहिँ सानो मेला, भोलि चाहिँ ठुलो मेला, मेन चाहिँ भोलि है। अब चाहिँ फाइनली रेडी भइसकेछौँ साथीहरू। अन्त मौसीहरू पनि रेडी भएर घुमिरहेछ। म चाहिँ यस्तो गर्मीमा यस्तै ड्रेस लगाएको। अब सिटी आउँछ घर नजिकै, को को टोलको दिदीहरू पनि जानुहुँदैछ, अनि सबैजना मिलेर यहीँ सिटीमा चढ्ने अनि जाने, मजा आउँछ सिटीमा हावा लगाउँदै। यस देऊ पैसा देऊ। गाडी भिड, हामी चाहिँ गइरहेको छौँ। अब हेर्नु हाम्रो पार्टीहरू। आज गाडी त यस्तो भिड गइरहेको छ, देखि काठमाडौँबाट गाडी छ अति प्यासेन्जरको लजाइछ कता।
बाई बाई
हेलो गर्ला। बाबा यति धुलो उडिरहेछ अहिले, भर्खर त लाहान पनि पसेको छैन, बलान पुल भर्खर कटेको, पुरा धुयन कुदन गइरहेको छ मेला। मास्क लेली चस्मा उपराम छ। अहिले चाहिँ हामी लहन बजार पुगिसकेछौँ। हेर्नु सक्नुहुँदैछ यहाँ चाहिँ क्रिसममा आइसक्रिमले पुरै तहल्का मचाइरहेको छ, तहल्का। मेला त भोलि हो साथीहरू, तर आजैदेखि हेर्नु भिड जाम, काठमाडौँ जस्तो के कम छ आज, पुरै सिटी सफारीको मात्र भिड छ। ओ my गस, हेर्नु मान्छेहरू अहिले नै गइरहेछ कति आज नै। अब आइसक्यौँ हामी ग्रामीण चौक। अब यहाँ चटपटे खान्छौँ, यहाँ दालवाला चटपटे, त्यसपछि जान्छु।
लालबा खाता चाहिँ लायटा लिएर चाहिँ
धेरै आफ्टर लङ टाइम पछि हामी कलेज पढ्ने बेलामा यो यस्तो चटपटे खान्थ्यौँ। यो हालेको, यो दालको टुसा हालेको चटपटे आज खाइरहेको छौँ क्या कति दिनपछि।
सिटी नै देख्ने छल त सिटी त्यो एकै त हल्का याद कोही त
आनन्दै भयो क्या, हातले नि खायो।
ना तू कथी करै
हामी कलेज पढ्दाखेरि चाहिँ यो अङ्कलको चटपटे खान्थ्यौँ क्या।
पानी निकालु।
बिग फ्यानहरू
कट कट के चटपटी बनाइ छै बुआ। जे चटपटी।
वराल्ने।
चल लो बैठो बैठो।
अब यो खाँदै जाने, राति हुने बेला भइसक्यो। बाफ्रे हेर्नु हाई टेन्सन कत्रो छ बाफ्रे। हेर्नु न भिड आजदेखि नै टोलीहरू गुजगुज ताकिरहेछ। यताको हाम्रो टोली गोर्ला गोर्ला। बाफ्रे 7 बजिसक्यो। अब हामी चाहिँ नजिकै आइसक्यौँ, अझै 10-15 मिनट लाग्छ। रोक्दै रोक्दै खाँदै पिँदै आइरहेछ नि त हामी। हेर्नु कति सिटी आइरहेछ गइरहेछ हेर्नु न टोलीहरू।
गाडी पलटी जेतौ।
एकजना चाहिँ झर यहीँ, माइत यही हो। मेला यहीँ लागिरहेछ, सब दोकान सोकान अहिले रेडी गरिसकेको साथीहरू। हेर्नु कस्तो राम्रो बत्तीहरू बलिरहेछ। अहिले जानु पर्ला जस्तो छ एकछिन घुम्नलाई। हेर्नु कस्तो राम्रो बनाइसक्यो। 3-4 घन्टा लागिसक्यो आउनलाई सिटी सफारीमा। बिस्तारै बिस्तारै पानीहरू हेर्नु कति न्युतार। अब आइसक्यौँ मौसीको घर। मौसी चाहिँ हेरिराख्नु हुँदैछ। मौसीको घर आइपुग्यौँ। बाबु दादी गोर लाग्ने, गोर लाग दादी क्या मौसी जो बाबा लाग्, जो बाबा लाग। हाम्रो मौसी घर है, दुईटा गेट छ, एउटा उता एउटा यता। आइपुग्यौँ। बाफरे मौसीले त पुरै धिद्रा बनाइसकेको चुलोमा। हेर्नु नि कत्रो आगो छ भित्र। यहाँ पनि यति गरम छ बाफ्रे। मौसीको घर के के स्टाइलले बनाइरहेको छ अहिले थाहै छैन हौ। पुरा सिमला सिनेमा हल जस्तो बनाएको छ। अब चाहिँ मेला घुमेर आउँछु एकछिन। चल मेला चल, एकछिन मेला घुमेर आउँछु आजको अवस्था कस्तो छ भनेर। अनि त्यसपछि भोलि फेरि जाने। चल चलो चलो। अब हाम्रो खाना चाहिँ आइसक्यो, दाल आलु तरकारी अनि हरियो साग। मौसी चाहिँ पुरै बसेर खानु हुँदैछ। निन्द्राले त यस्तो झपझप भइरहेछ। अब खानासाना खाने अनि मेला घुम्न जाने। यतातिरको मान्छे यस्तै गर्छ अरे। आज चाहिँ अहिले खानासाना खाएर सबजना मेला घुमेर आउँछ अनि भोलि चाहिँ एकैचोटि 4-5 बजीतिर जान्छ मेला। सबै उता टाढा टाढाको मान्छे गइहाल्छ अनि यताको मान्छे जान्छ क्या। यस्तो निन्द्राले झपझप भइरहेछ। अब खान्छु, अब उता उता डुलेर आउँछु, त्यसपछि सुत्छु है। मौसी पाइन कहाँ फ्याँक्दलको कति बाफ्रे भरि भरि मोटको भात गोल्डुको मन पऱ्यो होला। हामी चाहिँ मेला जान लागेको 10 बजिसक्यो, अहिले गइरहेको छौँ हामी मेला।
पिना कता पिना आएकोमादेखि।
मसाले चाहिँ सब चिटकुन भुटकुनलाई बाइकमा लादिसक्नु भएको छ। अब बाइकमा चढाएर चाहिँ गइरहेको म र मौसी अनि मौसीको एउटा छोरी रानु, हामी चाहिँ हिँडेर गइरहेको छौँ। हेर्न सक्नुहुन्छ रोड कस्तो राम्रो बनाएको छ, पुरै लाइटै लाइट छ। मान्छेहरू हेर्नु न कति गइरहेछ। अब भोलि त सबजनाको घरमा यति पाहुना हुन्छ, यति पाहुना हुन्छ। आउन छोडेर के गर्छन् बा? जानु हो चिरकुटहरू लिएर मसा। अहिलेदेखि सब अझै हेर्नु भिड कति छ। के किन्दलको बाबु यी? के किन्दलको?
आम्मामा, अहिलेदेखि हेर्नु न मान्छेहरू, बाफ्रे। हामी चाहिँ गइरहेको छौँ मन्दिर दर्शन गर्नलाई। हेर्नु पसलहरू, मन्दिर श्री राजदेवी मन्दिर। हामी राति गइरहेको छौँ मेला। हेर्नु अहिले पनि यति मान्छे छैन बाफ्रे। ए चल चल। पक्न। देउता चाहिँ यही रुखको मुनि बस्नुहुन्छ है। हेर्नु मन्दिर बनाइदिनु भएको छ तर पनि मन्दिरमा बस्नु हुँदैन, यो रुखको मुनि बस्नुहुन्छ। हेर्नु त्रिशुलहरू कति चढाउनु भएको छ, कति मान्छे छ बाबा। अहिले यही रुख हो। मान्छेहरू त बाफ्रे, भोलि हो मेला तर आजैदेखि मान्छेको भिड बाफ्रे। चोट सोट पनि लाग्छ हौ। त्रिशुल हेर्नु कत्रो कत्रो। भोलि मन्दिर पस्नको लागि गेट, एउटा महिला एउटा पुरुष, मेन गेट। अरू बेला चाहिँ बन्दै हुन्छ। मौसा हुनुहुन्छ, त्यही भएर मैले चाहिँ टाउको छोपेको छु। मौसा चाहिँ क्रिसमलाई बोक्नु भएको छ। मौसी बिहान त यसोमा कति चप्पल रहँदै नि, चप्पल रहँदै छुटल। पार्क चाहिँ ऊ साइडमा। आमामामा, भोलिको लागि त मान्छेहरू अझै आएर हेर्नु, सुतेको मान्छेहरू हेर्नु। मौसाको चुडी, वाउ, चुडीहरू खतरा खतरा छ। हेर्नु चिया खाने कपहरू कस्तो राम्रो राम्रो छ, ब्यागहरू हेर्नु है। यहाँ पनि प्लेटहरू कस्तो राम्रो राम्रो छ। खै गर्नु यो चाहिँ फुलको दोकान है, हेर्नु कति छ बाफ्रे, रङ्गी बिरङ्गी फुलहरू। वाउ, पातवालाहरू पनि। Wow wow wow. हाँ त्यो कुन लेबी छिटो रोक रोक बना न।
के कलर नै लेन, दोस्रो दोस्रो कलर लेन।
ऊ ले न, ऊ दोस्रो कलर ले न, येलो वाला, येलो वाला।
त्यो मोबाइल नै चला न, सबै अथी हो त, कति दूर से ले न, दूर।
हाँ, ये ले।
बदला नहीं तो ना।
एक झोला ले, एक ये पकड़।
300 रुपियाँ।
जते है ना सब लगतै। जते एकरा दबबै कपड़ा है सब एकरा दाबि दियौ, नहि टूटतै। सब कपड़ा है, पन्नी कागज कोनो है।
अंकल यसको त
1000 के जोड़ी।
500 रुपियाँ, 500 रुपियाँ।
अपने ई लाउ, अहाँके बरस है भेलै। चलू, पन्नी नहि लेबै, कए गो अपने लेबै?
पनि नहीं लेबो कि अनि लटकन लटकन
नहि नहि, ओना कहाँ 600 रुपया किलो पन्नी बिकाइ छै।
300 जोडी।
अहाँके एके गो कोनो किलो के पन्नी नहि
बड़ नीक लगै ना।
रहतै तऽ अहाँके हम झूठ कहब।
आइ दोस्रो मेला यो दिन त दोसर मेला
वाला है।
छुच्छे टाँगे पुरै मेला घुमिसक्यो, मन्दिरबाट पसेर त निस्क्यो।
नहीं न, घरमा साटे वाला कते नीक छै।
कस्तो राम्रो राम्रो सामानहरू,
मौसम स्टिकर ले न, पुतली वाला।
बब्बाल बब्बाल छ क्या।
घरमा साटे वाला दबाल में ले न।
कबाड़ में खौटी बात रहे तो बाहर में गए।
दबाल दबाल।
ए नहीं है तो करिया छ करिया नहीं रहऽ दै छै।
पुतले वाला ये
पुतली वाला नीक लागै छै।
फेरि समय हेलिकप्टर ले लिन सक्छ छ।
हाँ।
नहीं नीक है बड़ा, हमरा नहीं नीक लगल।
मैले 12 बजिसक्यो, त्यही पनि हामी मेलामै छौँ अहिले। आँप हेर्नु कति फलेछ हाम्रो सपिङ। यो साइड चाहिँ मिठाई मात्र छ, मिठाई। नाम भटौरा हेर्नु कस्तो फुलेछ, मान्छेहरू खत्तम भइसकेको। वाउ, रसबरी जेरी बनाइराख्नु भएको छ अङ्कलले। वाउ, यहाँ त झन् रसिलो रसिलोवाला लड्डु बनाउने रहेछ अङ्कलले, पुरै देख्दै हातले पुरै लड्डु लड्डु मात्र छ हौ यो साइड त। वाउ वाउ वाउ, हेर्दाखेरि नै खान मन लागिसक्यो। वाउ, क्रिसम या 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 क्रिसम बाबु जाऊ न। हामी चाहिँ मेला सक्यो हाम्रो, अब गइरहेको छ हामी घर। जय माता दी। अब चाहिँ मेलाबाट आइसक्यौँ। अब चाहिँ सुत्नै लागिसक्यो, 11:30 बजिसकेछ। बाफ्रे यति लागेछ। भोलि त खुट्टा राख्ने जग्गा हुँदैन। भोलि त 7:35मा छ सायद बलि स्टार्ट। अब भोलि अब कति बजे उठेर नुहाइधुवाइ गरेर अनि त्यसपछि जाने, दर्शन सर्शन गर्ने, अनि त्यसपछि बेलुका जाने, खाने ओढ्ने। अब भोलि पनि अब बस्ने कि बस्दैन त्यो थाहा छैन, अब भोलि थाहा होला, अब भोलिको ब्लगमा भनौँ साथीहरू। अनि आजको ब्लग चाहिँ म यहीँ नै गर्न चाहन्छु साथीहरू। अनि सुरुदेखि अन्तसम्म भिडियो हेरेर साथ दिनु, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र आज को को आउनुभयो मेला देवीथान सबैजनाले कमेन्ट गर्नुहोला। हस्त साथीहरू, bye bye, love you all, tata. स्वस्थ रहनु, मस्त रहनु, बेस्ट रहनु। भेट्नुपर्छ नेक्स्ट डे नेक्स्ट भ्लगमा। Good night, bye bye.